नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा तपाईलाई प्रदेश 1 को नयाँ प्रस्तावित नामको बारेमा भइरहेको छलफलबारे बताउनेछौँ। यति बेला नेकपा माओवादी निकटका जातीय मोर्चाहरूले नयाँ नाम प्रस्ताव गरेको छ। चार जातीय मोर्चाले एकसाथ प्रदेश 1 को नयाँ प्रस्तावित नाम किराँत लिम्बुवान कोचिला प्रदेश रहेको छ।
किराँत, लिम्बुवान, कोचिला र धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपालको
कोशी नाम खारेज गरी ऐतिहासिक सभ्यता र पहिचानका आधारमा प्रदेशको पुनर्नामाङ्कन किराँत लिम्बुवान कोचिला प्रदेश कायम गर्ने।
उक्त कार्यक्रममा अध्यक्ष कमरेड प्रचण्डलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्ने।
नयाँ नाम प्रस्ताव गर्ने मोर्चाहरूमा किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, कोचिला राष्ट्रिय मुक्ति मोर्चा र धिमाल राष्ट्रिय मुक्ति मोर्चा रहेको छ।
नम्बर 4, राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल लगायत राष्ट्रिय मोर्चाहरूको राष्ट्रिय सम्मेलन यही जेठ महिनाभित्र गर्ने।
माओवादी निकटका यी चार जातीय मोर्चाहरूको संयुक्त बैठकले किराँत लिम्बुवान कोचिला प्रदेश भनेर प्रदेश 1 को नयाँ नाम प्रस्तावको रूपमा अगाडि सारेको हो।
नम्बर 5, राष्ट्रिय सम्मेलनमा एक अर्काबीच सहयोग आदान प्रदान गर्ने। नम्बर 6, राष्ट्रिय सम्मेलनपछि संयुक्त सङ्घर्ष समिति निर्माण गर्ने।
वापाज रिपोर्टको यो बसाइमा अब हेर्न सक्नुहुनेछ प्रदेश 1 को नयाँ नाम किराँत लिम्बुवान कोचिला प्रदेश भनेर प्रस्ताव गरिएको बारेमा तयार पारिएको रिपोर्ट।
मिति 2082 वैशाख 15 गते। मुक्ताहाङ
पत्रकार भेटघाटको तयारी हुँदैछ।
गरी सभ्यता र आधारमा प्रदेश नामाङ्कन किराँत कोचिला प्रदेश कायम गर्ने।
यो तयारी चार जातीय मोर्चाले एकसाथ गर्न लागेको हो। सोही विषयमा जानकारी गराउन पत्रकार भेटघाटको आयोजना गरिएको हो।
नम्बर 2,
हामीले चैत्र 26 गते इटहरीमा चारवटा मोर्चाहरूको अध्यक्षको संयुक्त बैठक बसेका थियौँ। त्यो बैठकले गरेका निर्णयहरू यो संयुक्त प्रेस विज्ञप्ति मार्फत म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। संयुक्त प्रेस विज्ञप्ति किराँत, लिम्बुवान, कोचिला र धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपालको अध्यक्षहरूको मिति 2081 चैत्र 26 गते इटहरीमा बसेको संयुक्त बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। उक्त निर्णयहरू जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। नम्बर 1, जनादेश र जनभावना विपरीत प्रदेश सभाबाट राखिएको कोशी नाम खारेज गरी ऐतिहासिक सभ्यता र पहिचानका आधारमा प्रदेशको पुनर्नामाङ्कन किराँत लिम्बुवान कोचिला प्रदेश कायम गर्ने।
मोक्सामाङ मेनाङबो मुकेश।
कार्यक्रममा अध्यक्ष कमरेड प्रचण्डलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्ने।
चार जातीय मोर्चाले संयुक्त रूपमा आयोजना गरेको पत्रकार भेटघाटमा मोर्चाको प्रेस विज्ञप्ति पढ्दै धरानमा भएको सो पत्रकार भेटघाट चार जातीय मोर्चाले संयुक्त रूपमा आयोजना गरेका थिए र एकीकृत धारणा सार्वजनिक गरेका थिए।
नम्बर 4, कोच राष्ट्रिय मुक्ति मोर्चा, हिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल लगायत राष्ट्रिय मोर्चाहरूको राष्ट्रिय सम्मेलन यही महिनाभित्र गर्ने। नम्बर 5, राष्ट्रिय सम्मेलन मेचे, सन्थाल, उरौ, झाँगड, भोटे, लेप्चा।
सो पत्रकार भेटघाटमा किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, कोचिला राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्षहरूको उपस्थिति थियो। यी चार जातीय मोर्चाहरू नेकपा माओवादी निकटका जातीय मोर्चाहरू हुन्। सोही पत्रकार भेटघाट मार्फत नै प्रदेश 1 को नयाँ प्रस्तावित नाम किराँत लिम्बुवान कोचिला प्रदेश सार्वजनिक गरेका थिए। प्रेस विज्ञप्ति पढ्दै पुनः मुक्सामहाङ मेनाङबो मुकेश।
धिमाल, मेचे, सन्थाल, उरौ, झाँगड, भोटे, लेप्चा लगायत सीमान्तकृत तथा अल्पसंख्यक जातिहरूको संरक्षित स्वायत्त क्षेत्र कायम गर्ने। नम्बर 3, किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय सम्मेलन संयुक्त रूपमा धरानमा यही मिति 2082 साल वैशाख 26 गते गर्ने। उक्त कार्यक्रममा अध्यक्ष कमरेड प्रचण्डलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्ने। नम्बर 4, कोच राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल लगायत राष्ट्रिय मोर्चाहरूको राष्ट्रिय सम्मेलन यही जेठ महिनाभित्र गर्ने। नम्बर 5, राष्ट्रिय सम्मेलनमा एक अर्काबीच सहयोग आदान प्रदान गर्ने। नम्बर 6, राष्ट्रिय सम्मेलनपछि संयुक्त सङ्घर्ष समिति निर्माण गर्ने। मिति 2082 वैशाख 15 गते। मुक्सामहाङ मेनाङ्बो अध्यक्ष लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल, राजन किराँती बासु अध्यक्ष किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल, ममता ताजपुरिया अध्यक्ष कोचिला राष्ट्रिय मुक्ति मोर्चा नेपाल, र तारीलाल धिमाल प्रदेश अध्यक्ष धिमाल राष्ट्रिय मुक्ति मोर्चा नेपाल।
पत्रकार भेटघाटपछि पहिचानी नामको बारेमा पत्रकारहरूसँग छलफल गरिएको थियो। पत्रकारहरूले प्रदेशको पहिचानी नाममा माओवादीले गल्ती गरेको कुरा उठाएका थिए। माओवादीले प्रदेश १ को नामको सवालमा विगतमा गल्ती गरेको स्वीकार्दै लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मुक्समहाङ मेनेङबो मुकेश।
एक अर्काबीच सहयोग प्रदान गर्ने, सम्भवतः संसद गठनपछि निर्माण गर्ने 2082 वैशाख। पार्टीले त्यहाँ गल्ती भयो, कमजोरी भयो भनेर पार्टीले स्वीकार गरिसकेको छ। त्यहाँ कमजोरी भएको हो। माओवादीले हिजो जनयुद्धको क्रममा पनि यो प्रदेशमा तीनटा राज्यहरूको अवधारणा अगाडि सारेको थियो। किराँत प्रदेश, कोचिला प्रदेश, लिम्बुवान प्रदेश भनेर एउटा हामीले व्यवहारिक रूपमा यसलाई प्रयोग पनि गरेका थियौँ। संविधान लेख्ने क्रममा यो तीनटा राज्य, तीनटा प्रदेशहरू चाहिँ एउटै प्रदेशमा गाभिएको छ। यहाँ तीनटा महत्त्वपूर्ण पहिचानलाई हाम्रो पार्टीले विगतमै पहिचान गरेको हो। तर दोस्रो प्रदेश सभाबाट, पहिलो प्रदेश सभाबाट त नामाङ्कन हुन सकेन। त्यहाँ हाम्रै कारणले हामीले जनभावना विपरीत नामाङ्कन गर्न दिएनौँ। तर दोस्रो प्रदेश सभाबाट जसरी कङ्ग्रेस, एमाले र राप्रपाको जो दुईटै बहुमत पुगेको थियो, उनीहरू यही प्रदेश चाहन्थे। अहिले जे नाम गरेका छन् त्यो नामाङ्कन राख्ने कोसिसमै थिए। तर त्यसमा चाहिँ हाम्रो तर्फबाट हाम्रा मान्य सांसदज्यूहरूले जसरी कोशी प्रदेशमा चाहिँ मतदान गरे, त्यो चाहिँ कमजोरी भयो भनेर पार्टीले इलाज गरेको छ। त्यो कमजोरी भयो, त्यो कमजोरीले स्वीकार गर्दै अब यसलाई सोच्याइनुपर्छ, अब यो नाम खारेज गरिनुपर्छ र पुनर्नामाङ्कन गर्दाखेरि तीनटा मूलभूत रूपमा चाहिँ पहिचान खुल्ने गरी किराँत, लिम्बुवान, कोचिला प्रदेश यो प्रदेशको नामाङ्कन हुनुपर्छ भनेर हामी माओवादी सम्बद्ध यो प्रदेशको मुख्य मोर्चाहरूले एउटा साझा एउटा समझदारी सहमति कायम गरेर तपाईँहरूको बिचमा यसरी हामी आएका छौँ।
जिज्ञासाकै क्रममा पत्रकार डेभिड बस्नेतले पहिचानी मुद्दा उठाउँदै आएको माओवादीले नै निर्णायक क्षणमा किन मुद्दा छोडेको भनेर प्रश्न गरेका थिए।
तपाईँहरू सत्ता र शक्ति हुँदाखेरि एउटा तेस्रो पोजिसन हुँदाखेरि जो माओवादी पार्टीले अगाडिदेखि जनयुद्धकालदेखि नै चाहिँ यो चाहिँ जातीय मोर्चाहरूदेखि लिएर त्यसको पहिचानको सामर्थ्यको कुरा उठाएको हो। तर रिलाइज गरे मात्रै पार्टीले गर्यो भनेर मात्रै धर पाइन्छ र?
गल्तीलाई त गल्ती भन्नु पर्यो नि, गल्तीलाई गल्ती भन्नु पर्यो।
सदनबाट गरेको तपाईँहरूले ताली बजाएर गरेको पास होइन, कसरी गल्ती भयो?
संसदबाट भएको गल्तीलाई संसदबाटै करेक्सन गरिन्छ, संसद त्यहीँबाट करेक्सन गर्ने होमवर्क पनि भइराखेको छ। त्यो संसदबाट करेक्सन हुन्छ। तर अहिले माओवादीको दुईटै बहुमत छैन, नामाङ्कनको लागि दुईटै बहुमत चाहिन्छ र माओवादीको प्रदेश सभामा उपस्थित भनेको 13 जना सांसद मात्र हुन्, त्यो निर्णायक होइनन्। कुरो यति मात्रै हो कि हामीले कोशीमा जसरी मतदान गऱ्यौँ त्यसले हामीलाई नै क्षति भएको छ यो गल्तीले। तर हामीले मत नहाल्दाखेरि पनि काङ्ग्रेस, एमाले, राप्रपाको दुईटै बहुमत चाहिँ पुग्थ्यो, त्यो कुरो जनतालाई थाहा छ। नामाङ्कन चाहिँ यही नै गर्थे, तर हाम्रो त्रुटि केही भइदियो भने अब दुईटै बहुमत उनीहरूको पुग्यो नै हाल्यो, नामाङ्कन गर्ने नै भए ल ठिकै छ नि त भनेर मतदान गर्ने काम चाहिँ त्यो मिस्टेक भयो। त्यहाँ फरक मत राखिनु पर्थ्यो, नोट अफिसमा लेखिनु पर्थ्यो, विपक्षमा मतदान गरिनु पर्थ्यो, त्यहाँ त्रुटि भयो भनेर हामीले आफ्नो गल्तीलाई स्वीकार गरेर आयौँ।
किराँत लिम्बुवान कोचिला प्रदेशको नाम प्रस्ताव गरिरहँदा खम्बुवानको पनि त कुरा होला नि त, पत्रकारहरूले यसरी नै प्रश्न गरेका थिए। किराँत राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष राजन किराँती बासुलाई जवाफ दिँदै राजन किराँती बासु।
हिजो एउटा कार्यकालमा खम्बुवान मोर्चा बनाएर सीमित भूगोलमा त्यसको चाहिँ अब सीमित भूगोललाई सम्बोधन गर्ने गरी हामीले खम्बुवान राष्ट्रिय मोर्चा निर्माण गरेका थियौँ र त्यो खम्बुवान राष्ट्रिय मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा हामीले चाहिँ 58 सालमा त्यसलाई एकीकृत गरेर किराँती राष्ट्रिय मुक्ति मोर्चा बनायौँ र किराँत प्रदेश स्थापित गर्ने उद्देश्यले त्यो बनायौँ। त्यसो हुनाले हामीले अहिले पनि किराँत भन्ने शब्दले नै सबैलाई समेट्ने, यो सिँगै प्रदेशलाई समेट्ने हुनाले हामीले किराँत छोडेनौँ। त्यसमा खम्बुवान जोड्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
प्रदेश नामाकरणको विषय पेचिलो भएको बेला किराँत लिम्बुवान कोचिला प्रदेश भनेर नयाँ नाम प्रस्ताव गर्नु निकै सकारात्मक छ। अझ किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाले संयुक्त रूपमा अधिवेशन उद्घाटनको मिति तय गर्नुले व्यावहारिक रूपमै पनि वातावरण सकारात्मक बन्दै गएको बुझ्न सकिन्छ।
युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा भर्खरै देखायौँ प्रदेश १ को नयाँ प्रस्तावित नाम किरात-लिम्बुवान-कोचिलाको बारेमा गरिएको रिपोर्ट। यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? मलाई सुझाव दिएर सच्याउन सक्नुहुनेछ। यसको साथै यसलाई अझ राम्रो के गर्न सकिन्छ, तपाईको साथ पनि खोजिरहेको छु। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाज कर्नरको वापाज रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईबाट बिदा माग्छु। वापाज कर्नरको वापाज रिपोर्ट, वापाज पोएम र वापाज टक हेर्दै रहनुहोला। आलाङ्ने।